कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय, हर हर महादेव शम्भो। समादरणीय प्रिय भक्तजन महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। आज अत्यन्त बडो महत्त्वपूर्ण सुन्दर भिडियो सामग्री लिएर आएको छु हजुरहरूको सामुन्ने। आज शिवरात्रि व्रत विधि, भगवान भोले बाबाको अनुष्ठान गर्ने दिन कहिले हो, कसरी उपासना गर्ने, कसरी अनुष्ठान गर्ने, तिथि मिति सहित र शास्त्रीय मान्यता के छ, यसको शास्त्रले कस्तो प्रकारले वर्णन गरिएको छ आदि वर्णन गर्न म हजुरहरूको सामु उपस्थित भइसकेको छु। र कसरी व्रत बस्दाखेरि हामीले भगवान भोले बाबालाई प्रसन्न बनाउन सक्दछौँ भन्ने कुरा पनि हजुरलाई मैले जानकारी दिनको लागि उपस्थित भएको छु। भिडियो अत्यन्त महत्त्वपूर्ण छ, अन्तिम समय हेरेर सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिनुहोला भन्ने यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। अब ढिला नगरिकन शिवरात्रि भनेको भगवान भोले बाबाको, भगवान शिवजीको अनुष्ठान गर्ने, व्रत गर्ने दिन। शिवरात्रि भनेको रात्रि, यानि कि रात्रिमा भगवान शिवजीलाई पूजा गरेर जागरण बस्ने दिनलाई महाशिवरात्रि भन्न भनिन्छ। यो चाहिँ चतुर्दशीको रात्रि, जुन फाल्गुन महिनाको कृष्ण पक्षको जुन चतुर्दशीको रात्रिलाई चाहिँ महाशिवरात्रि भनिन्छ भनेर शास्त्रले बताइएको छ। त्रयोदश्यास्तगे सूर्य चतुस्त्रिष्वेव नाडीषु भूतविद्या तुया तत्र शिवरात्रि व्रतं चरेत्। कहिले चाहिँ व्रत गर्नु भनेर बताइएको छ भने त्रयोदश्य अस्तगे सूर्य, जब त्रयोदशीका सूर्य अस्त भएर जब चतुर्दशी लाग्दा दिन त्रयोदशी रात्रि चाहिँ चतुर्दशी भएको रात्रिलाई फाल्गुन महिनाको कृष्ण पक्षको त्यस्तो प्रकारको चतुर्दशी रात्रिलाई चाहिँ महाशिवरात्रि भनेर हामीले मनाउँदछौँ। यो चाहिँ यसपालि विक्रम सम्वत 2081 साल 11 महिना यानि कि फागुनको महिनाको 14 गते बुधबारको दिन पर्न गएको छ। बुधबारको दिन बिहान बिहान त्रयोदशी नै छ, 8 घडी 4 पलासम्म, भन्नुको मतलब 9 बजेर 47 मिनटसम्म त्रयोदशी छ, त्यसपछि चतुर्दशी लाग्दछ। बिहानको अब 9 बजेर 47 मिनटपछि चतुर्दशी प्रारम्भ हुँदछ। त्यो चतुर्दशी चाहिँ फेरि भोलिपल्टको 8 बजेर 36 मिनटसम्म भएको कारणले गर्दा चतुर्दशीले दिन पनि छुयो, रात पनि छुयो। त्यो रातमा अरू कुनै तिथिहरूले स्पर्श नगरेको कारणले गर्दाखेरि त्यो चतुर्दशीको रात्रिमा चाहिँ हामीले भगवान भोले बाबाको अनुष्ठान पूजा गर्दैछौँ। त्यस्तो प्रकारले त्यसै चतुर्दशीको दिन बुधबारको दिन हामीले भोले बाबाको लागि अनुष्ठान पूजा रात्रिमा 4 प्रहरको पूजा गरेर अनुष्ठान गर्दैछौँ। अब शास्त्रमा बडो सुन्दर प्रकारले बताइएको छ, फाल्गुनस्य चतुर्दश्याम कृष्णपक्षे समाहितः कृतिस्वारेश्वर लिङ्ग मर्चयन्ति शिव शुभम। भगवान शिवजीलाई अत्यन्त प्रसन्न बनाउनको लागि फाल्गुनस्य चतुर्दश्याम, फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा पूजा गर्नु। त्यस्तो प्रकारले चतुर्दशी पूजा गर्नु। कृष्ण पक्ष समाहित, कृष्ण पक्ष होस्, फाल्गुन महिना होस्, त्यसमा पनि के होस्, चतुर्दशी तिथि होस्, यस तिथिको दिन चाहिँ भगवान शिवलिङ्गमा, भगवान शिवजीको लिङ्गमाथि अर्चना गर्नाले बडो धेरै ठुलो पुण्य प्राप्त गर्न सक्दछौँ। शिवम शुभाम, भगवान शिवजीको पूजा गर्नाले शुभ फल प्राप्त गरेर हामी भगवानको भक्तिमा तल्लीन भएर अन्त्यमा पनि भगवानको लोक यानि कि कैलाश पर्वतमा हामीले निवास गर्न बस्न प्राप्त गर्न सक्दछौँ। यस्तो प्रकारले अब यो शिवजीको व्रत अनुष्ठान गर्नको लागि विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ सकिन्छ भने जल नखाइकन व्रत बस्नु, त्यो नसके फल खाएर भए पनि शिवरात्रिको दिन र रातभरि व्रत बस्नु पर्दछ। रात्रिमा 4 प्रहरको पूजा गर्नुपर्दछ। रात्रिमा जागरण अनिवार्य छ। अरू व्रतमा हामी सकिन सक्छौँ, तर शिवरात्रिमा यदि शिवरात्रिको दिन रात्रिमा धुनी जगाएर अग्नि बालेर त्यहाँ भजन कीर्तन गर्दै गर्दै नाच्दै गाउँदै भगवान भोले बाबा स्मरण गर्दै गर्दै व्रत बस्नु पर्दछ। यदि शिवरात्रिको दिनभरि व्रत लिएर रात्रिमा जागरण गरिनौँ भने हामीले फल प्राप्त गर्न सक्दैनौँ। रात्रिमा पनि अझै 4 प्रहरको पूजा गर्नु पर्दछ। 4 पटक रातिमा पूजा गर्ने। जस्तै रात्रिमा जब सूर्य अस्त भएपछि बिहान सूर्य उदाउँदासम्मको जति समय छ त्यसलाई 4 भाग लगाउने र त्यही 4 भागमा जति जति समय छुटिन्छ त्यति त्यति समयमा पहिलो प्रहर, दोस्रो, तेस्रो, चौथो गरी प्रहर प्रहरको पूजाहरू हामीले गर्न सक्दछौँ। यदि हजुरहरूलाई ज्ञान नभए कोही गुरुहरूको सहायता लिएर कुनै गुरुहरूलाई डाकेर गुरुहरूलाई बोलाएर उहाँलाई निमन्त्रणा गरेर गुरुहरूकै आज्ञाले रात्रिमा 4 प्रहरको पूजा पनि गरेर हामीले भगवान भोले बाबालाई खुसी बनाउन सक्दछौँ। अनि विशेष गरी शिवरात्रिमा दुधको जलधारा, जलको जलधारा शिवलिङ्गमा गर्नु पर्यो, शिवजीको महिमा आदिको कीर्तन गर्नु पर्यो, भगवान भोले बाबाको मन्त्र आदि जप स्तुति आदि हामीले गर्न सक्दछौँ। अब शिवरात्रिको दिन प्रातःकालमा उठ्नुहोला। अब सम्भव भए तीर्थ नदी आदिमा जानु, नभए घरमै स्नान गर्नु, त्यसपछि आफ्नो नित्य कर्म सकेर दीप कलश गणेशको पूजा गर्नु, त्यसपछि भगवान भोले बाबाको शिवलिङ्ग हन्, विग्रह हन्, जे छन् आफ्ना पूजा कोठामा त्यहीँनिर सबै थोकले दुध, दही, घिउ, मह, चिनी आदिद्वारा स्नान गराउनुहोला। त्यसपछि शुद्ध वस्त्र लगाइदिनु, अष्टगन्ध आदि, सुगन्ध भस्म आदि, चन्दन आदि लगाइदिनु। त्यसपछि यज्ञोपवीत, जनै आदि सबै थोक चढाउनु, पुङ्गी फल आदि पनि अर्पण गर्नु। त्यसपछि भगवानलाई वस्त्र आदि अर्पण गर्नु, बेलपत्र आदि भए अनेक प्रकारका भगवानलाई मनपर्ने सेता पुष्प, पहेँला पुष्प आदि पनि हामीले अर्पण गरेर भगवान शिवजीलाई प्रसन्न बनाउने, धूप बत्ती आदि गर्ने, विभिन्न प्रकारका नैवेद्यहरू अर्पण गर्ने, लड्डु मिठाई आदि भए विभिन्न प्रकारका पकवान आदि, खिर आदि बनाएर हामीले भगवानलाई भोग लगाउन सक्दछौँ। अहिले हाम्रो समाजमा शिवरात्रि भनेर विभिन्न प्रकारका अभक्ष्य चिजहरू खाने गर्ने प्रचलन छ। शिवजीको प्रसाद भनेर भाङ, धतुरो आदि यस्ता मदिरा आदि पान गरेर भगवान शिवको प्रसाद स्वरूपमा त्यस्तो ग्रहण गरिन्छ। त्यो कदापि पनि त्यस्तो हामीले गर्नु हुँदैन। भगवान शङ्करले विष पान गर्नुभएको हो, तर भाङ, धतुरो, मदिरा आदि पान गर्नुभएको भनेर कुनै पनि भगवान शङ्करका ग्रन्थ आदि, शिव महापुराण, लिङ्ग पुराण आदिमा कहीँ पनि वर्णन गरिएको छैन। त्यो आफ्नो मजाको लागि, आफ्नो जिब्रोको स्वादको लागि त्यस्तो प्रकारले विकृति भित्र्याएको, ती विकृतिलाई हामीले उल्लङ्घन गर्नुपर्दछ। त्यो विकृति हामीले अपनाउनु हुँदैन। त्यसै कारणले गर्दाखेरि भगवानलाई नैवेद्य आदि बनाउने, मठ मन्दिरका नजिकै भगवानलाई नैवेद्य बनाउने, भगवानलाई भोग लगाउने, त्यसपछि त्यही नैवेद्य आएका भक्तहरूलाई वितरण गर्ने प्रचलन हुन्छ। तर त्यो शुद्ध सात्विक बनाएर हामीले यसरी वितरण गर्न सक्छौँ। त्यहाँ कुनै प्रकारको मिसावट नगरिकन हामीले भोग बनाएर भगवान भोले बाबासँग भोग लगाउने, भगवान भोले बाबाका गणहरू नन्दी, भृङ्गी आदि सबै गणहरूलाई पनि अर्पण गर्ने र त्यसपछि आएका भक्तहरूलाई त्यस्तो प्रकारले भगवान भोले बाबाको प्रसाद हामीले वितरण गर्न सक्दछौँ। अब त्यसपछि अब स्तोत्र आदि पाठ गर्ने इच्छा भएन, धेरै प्रकारका स्तोत्र छन्। अब शिव महापुराण, अब लिङ्ग पुराण आदि पाठ गर्न सकिन्छ। त्यो सँगसँगै शिव ताण्डव स्तोत्र छ, हामी सबैले सुन्छौँ, गाउन जान्नेवालाले पुस्तक हेरेर पाठ पनि गर्न सक्नुहुनेछ। लिङ्गाष्टकम छ, शिव पञ्चाक्षर स्तोत्र आदि पनि पाठ गर्न सक्दछौँ। रुद्राष्टकम, शिव षडक्षर स्तोत्रम छ, रुद्र सूक्त आदि छन्, रुद्री आदि पनि हामीले पाठ गरेर भगवान शिवलाई प्रसन्न बनाउन सक्दछौँ। शिव रामाष्टकम भन्ने स्तोत्र पनि छ। यस्ता यस्ता विभिन्न प्रकारका स्तोत्रहरूलाई पाठ गरेर ओम नमः शिवाय विशेष मन्त्र यही हो। यदि हजुरहरूले स्नान गराउँदा, पूजा गराउँदा हजुरहरूलाई अब दुध चढाउने मन्त्र आएन, ओम नमः शिवाय भन्नु। जल चढाउने मन्त्र आएन, ओम नमः शिवाय भन्नु। हे भोले बाबा, हजुरकै भक्तिमा तल्लीन छौँ, हामीलाई उद्धार गर्नुहोला भन्ने यस्तो प्रकारले मनमा कामना गर्दै गर्दै भगवान भोले बाबाको सेवा उपासना गर्नुहोला। यसो गर्नाले हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ। लिङ्ग पुराणको आधारमा के बताइएको छ भने एउटा व्याधा, दुष्ट व्याधाले पनि रात्रिमा अन्जानमा अब वन जङ्गलका मृगहरू मार्ने क्रममा यसो बेलपत्र टिप्दै शिवलिङ्गमा फ्याल्दै गर्दा पनि उसले कैलाश पर्वत प्राप्त गर्यो। त्यहाँ पशुहरूले पनि शिवरात्रिको व्रतले, शिवरात्रिको जागरण बस्नाले मोक्ष प्राप्त गरेको प्रसङ्ग हामीले शास्त्रमा श्रवण गर्दै आएका छौँ। त्यसै कारणले गर्दा यस शिवरात्रिमा विशेष प्रकारले एक आपसमा मिलेर सुन्दर प्रकारले हामीले शिवरात्रिको व्रत गरेर शिवरात दिनभरि व्रत गर्ने, रात्रिमा जागरण बसेर हामीले अथाह पुण्य आर्जन गर्नको लागि सक्दछौँ। शिवरात्रि अवश्य भए पनि पूजा गर्नुहोला, भगवान भोले बाबाको व्रत बस्नुहोला। शास्त्रमा बताइएको छ, न पूजयन्ति भक्तेश रुद्रं त्रिभुवनेश्वरं जन्तुर्जन्म सहस्रेषु भ्रमन्ते नात्र संशयः।
जसले चाहिँ भगवान शिवजीको शिवलिङ्गमा पूजा गर्दै नपूजयति भक्ति छ, जसले भक्तिपूर्वक भगवान भोले बाबाको शिवलिङ्गमाथि पूजा गर्दैन भने जन्तुर जन्म सहस्रेषु हजारौँ करोडौँ जन्मसम्म पनि त्यो जीवले चाहिँ भ्रमन्ते नात्र संशय, यही संसारमा भ्रमण गरिरहन्छ, उसले कहिले पनि मुक्ति पाउन सक्दैन, मोक्ष पाउन सक्दैन भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा हामीले शिवरात्रिको दिन भगवान भोले बाबाको मन्दिरमा जाने, मठालय तीर्थालय आदिमा जाने, धेरै प्रकारका ठाउँमा मेला पनि लाग्ने गर्दछन्। आराध्य देव भगवान पशुपतिनाथमा लाग्छ, हलेसी महादेव भए, त्यस प्रकारले अर्जुन धारामा, बराह क्षेत्र आदि विभिन्न प्रकारका आफ्नो नजिकै रहेका शिवालय आदिमा, देवालय आदिमा पनि विशेष मेलाहरू लाग्ने, साथै नजिकै रहेका आफूले बनाएका मठ मन्दिरहरू जाने, पूजा गर्ने। यदि त्यहाँ सम्भव घरमै भए पनि भगवान शिवजीका फोटालाई शिवलिङ्ग छ भने शिवलिङ्गमा दुध चढाएर भने यस्तो प्रकारले हामीले पूजा आराधना गरेर भगवान भोले बाबालाई प्रसन्न बनाउन सक्दछौँ। यस दिन गर्नै पर्ने मुख्य कार्य भनेको अन्न नखाने र रात्रिमा जागरण चाहिँ अनिवार्य बस्ने, मठ मन्दिरमा हुन्छ नभए घरमा हुन्छ, जसरी हुन्छ भगवान भोले बाबाको यस्तो प्रकारले व्रत अनुष्ठान गर्नुपर्दछ र आएका सबै अतिथिहरूलाई नैवेद्य बनाउने, टक्र्याउने काम पनि हामीले गर्नुपर्दछ। यसरी गरियो भने हामी सबै हाम्रो मनभित्र रहेका क्लेश आदिलाई नाश भएर जुन हाम्रो परिवारमा आएका खटपटीहरू पनि शान्त हुँदछन्। भगवान भोले बाबा र माता पार्वतीको कृपाले गर्दाखेरि हाम्रो जीवन, हाम्रो परिवारमा पनि सुमधुर सम्बन्ध कायम हुन्छ भनेर शास्त्रमा बताइएको छ। हामी सबैले जे इच्छा गरेका छौँ त्यो सबै इच्छा भोले बाबाले पूर्ण गरिदिनुहोस् भन्ने मङ्गल कामना गर्दै गर्दै यहाँहरू सबैलाई शिवरात्रि महापर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको मनोकामना, मनमा लागेको सम्पूर्ण कामना भोले बाबा र माता पार्वतीले पूर्ण गरिदिनुहोस् भन्ने मङ्गल कामना गर्दै हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। भिडियो सम्बन्धी मनमा केही जिज्ञासा जागेमा कमेन्ट बक्समा छोड्नुहोला, म त्यसको उत्तर दिने प्रयास पनि गर्नेछु भन्दै यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।